नमस्कार प्रिय भाइबहिनीहरू, हामी आज नेपाली पाठ्यपुस्तकमा रहेको र नेपाली व्याकरणको व्याकरण अन्तर्गत रहेका र व्याकरणका विभिन्न कोटीहरूमध्ये आज हामी वाच्यलाई लिएर छलफल गर्नेछौँ र वाच्य कसरी परिवर्तन गर्ने, वाच्य के हो, वाच्य कति प्रकारका छन् भन्ने बारेमा चाहिँ हामी छलफल गर्नेछौँ भाइबहिनीहरू। आज हामीले अध्ययन गर्ने शीर्षक रहेको छ वाच्य। वाच्य, यो वाच्य शब्दको अर्थ भनाइ अथवा कथन हो। कुनै पनि वाक्यमा रहेको पदहरूको प्रधानताका आधारमा अथवा प्रमुखताका आधारमा क्रियाका रूपहरू परिवर्तन हुने अवस्थालाई हामी वाच्य भन्दछौँ। वाक्यमा कहिले कर्ता प्रमुख रहेर आएको हुन्छ त कहिले कर्म प्रमुख बनेर आएको हुन्छ भने कहिले क्रिया प्रमुख बनेर आएको हुन्छ भाइबहिनीहरू। वाक्यमा लिङ्ग, वचन, पुरुष आदरका आधारमा क्रियाको रूपहरू रूपायन हुने अवस्थालाई चाहिँ हामी वाच्य भन्दछौँ। हामीले कक्षा 6 देखि यो वाच्य अध्ययन गर्नेछौँ र परीक्षामा, हरेक परीक्षामा एक नम्बरको प्रश्नका रूपमा यो वाच्य आउने छ भाइबहिनीहरू। हामीले यसलाई अङ्ग्रेजीमा भोइस भनेर पढेका थियौँ, जहाँ हामी एक्टिभ र प्यासिभ भोइस भनेर अध्ययन गर्थ्यौँ। तर नेपालीमा चाहिँ त्यो दुईवटा प्रकारहरू नभएर वाच्यका विभिन्न प्रकारहरू रहेका छन्। वाच्य तीन प्रकारले हामी पढ्दछौँ, अध्ययन गर्दछौँ भाइबहिनीहरू। अब यो वाक्यमा रहेको पदहरूको प्रमुखताका आधारमा परिवर्तन हुने भनियो र यसलाई परिवर्तन गर्दा हो यसका रूपहरू, यसका विभिन्न हाँगा बिँगाहरू रहेका छन्। त्यो हाँगा बिँगाहरू जान्नुभन्दा अगाडि हामीले के जान्नुपर्दछ भनेदेखि वाक्यमा रहेको क्रिया चाहिँ कुन हो, सकर्मक क्रिया हो, अकर्मक क्रिया हो, कुन हो चाहिँ हामीले जान्नु जरुरत छ। जबसम्म हामीले वाक्यका बारेमा जानकारी राख्दैनौँ, जबसम्म हामी क्रियाका बारेमा बुझ्दैनौँ, जबसम्म हामी कारकका बारेमा बुझ्दैनौँ, तबसम्म हामीलाई वाच्य बुझ्न अलिकति गाह्रो हुन्छ भाइबहिनीहरू। र हामीले वाक्यमा रहेका क्रियाहरू कस्ता छन्, सकर्मक छन् अथवा अकर्मक छन्, त्यो चाहिँ जान्नु पर्दछ भाइबहिनीहरू। र यो वाच्यका विभिन्न मैले प्रकारहरू भने यो वाच्यको तीनवटा प्रकारहरू छन्। नम्बर 1 कर्तृवाच्य, नम्बर 2 कर्मवाच्य, नम्बर 3 भाववाच्य। कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। कर्ता प्रमुख हुने वाक्यलाई चाहिँ हामी कर्तृवाच्य भन्दछौँ भने कर्म प्रमुख हुने वाक्यलाई हामी कर्मवाच्य भन्दछौँ। र क्रियाको रूप परिवर्तन हुने, क्रिया नै प्रमुख हुने, क्रियाको धातु नै प्रमुख हुने वाक्यलाई चाहिँ हामी भाववाच्य भन्दछौँ भाइबहिनीहरू। अब यहाँ तपाईँहरूलाई म के गर्छु भनेदेखि तीनवटा यहाँ उदाहरण लेख्छु वाक्यको। नम्बर 1, राम भात खान्छ। नम्बर 2, मलाई भाइले पिट्यो, खुब हाँसे। तीनवटा वाक्य यहाँ मैले लेखेको छु। राम भात खान्छ, अर्को मलाई भाइले पिट्यो, अर्को खुब हाँसे। अब यो तीनवटा वाक्यमा रहेका यो क्रियाहरू, यो तीनवटा वाक्यमा रहेका क्रियाहरू कुन कुन क्रियाहरू हुन्, सकर्मक हुन् कि अकर्मक हुन्, यो छुट्याउन हामीले जान्नुपर्दछ सबैभन्दा पहिला। अब यहाँ रहेका मध्ये यहाँ रहेका मध्ये यो क्रिया, यो क्रिया, यो क्रिया, यो चाहिँ के छ त? सकर्मक क्रिया छ। सकर्मक क्रिया कसरी भन्दाखेरि कर्म लिने क्रियालाई हामी सकर्मक क्रिया भन्दछौँ। कर्म लिएको भनेर कसरी जान्ने फेरि? भन्न त भनिएला कर्म लिने क्रियालाई सकर्मक क्रिया भनिएला, कसरी लिएको त कर्म त्यो छुट्याउन सक्नु पर्यो नि त सबैभन्दा पहिला। र कर्म लिएको कसरी थाहा पाउनु भन्दाखेरि के र कसलाई भनेर प्रश्न गर्दा उत्तर आएमा, के र कसलाई भनेर प्रश्न गर्दा उत्तर आएमा सकर्मक क्रिया हुन्छ, र के र कसलाई भनेर प्रश्न गर्दा उत्तर नआएमा अकर्मक क्रिया हुन्छ। अब यहाँ पनि कसलाई भन्दाखेरि मलाई भयो, यो पनि सकर्मक क्रिया भयो। अनि अब यहाँ चाहिँ के भन्दाखेरि मिलेन हो, अनि कसलाई भन्दा पनि यसको उत्तर आएन। त्यसैले यो के भयो त? यो चाहिँ अकर्मक क्रिया भयो है। यो चाहिँ अकर्मक भयो, यो दुईटा चाहिँ सकर्मक क्रिया भयो। अब हामीले यो वाच्य तीनवटा प्रकार मैले भने, एउटा कर्तृवाच्य, एउटा कर्मवाच्य र एउटा भाववाच्य। अब हामीले यो वाच्यका प्रकार र वाच्यको परिचय जानिसकेपछि हामीले के गर्न सक्नुपर्छ भन्दाखेरि यो वाच्य हामीले परिवर्तन गर्न सक्नुपर्छ। र कर्तृवाच्य सकर्मक अकर्मक दुवै हुन सक्ने भयो, दुवै हुन्छ। र कर्मवाच्य चाहिँ सकर्मक क्रिया मात्र कर्मवाच्यमा परिवर्तन हुन्छ भनेदेखि अकर्मक क्रिया मात्र भाववाच्यमा हुन्छ। यहाँ म एउटा एरो जस्तो म बनाएर देखाउँछु, पहिला यो हेर्नुहोस्। अब यहाँ हेर्नुहोस्, मैले यहाँ एरो बनाएको छु। कर्तृवाच्यबाट यताबाट गएर भाववाच्यमा गएको देखाएको छु, अनि अर्को कर्तृवाच्यबाट कर्मवाच्यमा गएर देखाएको छु, अनि कर्मवाच्य फेरि कर्तृवाच्यमा फर्केको देखाएको छु, अनि यो भाववाच्य कर्तृवाच्यमा फर्केको देखाएको छु। तर कर्मवाच्य र भाववाच्य चाहिँ यहाँ बाटो बन्द गरेको छु जाँदैन, किनकि जहिले पनि कर्तृवाच्य चाहिँ सकर्म अकर्मक दुवै क्रिया हुने भएका कारणले गर्दा सकर्मक क्रिया जति परिवर्तन भएर कर्मवाच्यमा जान्छ, अकर्मक क्रिया जति परिवर्तन भएर भाववाच्यमा आउँछ हो। अनि यो भाववाच्य कर्तृवाच्यमा जान्छ, कर्मवाच्य पनि कर्तृवाच्यमा जान्छ। तर यिनीहरूको चाहिँ दुईवटा विपरीत ध्रुव हो, एउटा सकर्मक हो, एउटा अकर्मक हो। एउटा यो उत्तरतिर लागेको छ, एउटा दक्षिणतिर लागेको छ। यी दुईटाको कहिले पनि भेट हुँदैन, यो दुईवटा बिन्दुको भेट हुँदैन र यी दुईटाको भेट हुँदैन, किनकि एउटा सकर्मक छ, एउटा अकर्मक छ, एउटा सकर्मक छ, एउटा अकर्मक छ। र अब हामीले यो वाच्य परिवर्तन गर्नको लागि वाच्य कसरी परिवर्तन गर्ने, के गरी परिवर्तन गर्ने, हरेक कुराका नियमहरू हुन्छ। नियमलाई हामीले आधारित मान्नुपर्छ। नियमसङ्गत रूपमा हामी गयौँ भनेदेखि हामीलाई केही पनि गाह्रो पर्दैन। र हामीले पाठ्यपुस्तकमा रहेका नियमहरू घोकेर त्यो कण्ठ गरेर हुबहु नक्कल गर्नुभन्दा त्यसलाई प्रयोगात्मक रूपमा प्रयोग गर्यो भनेदेखि बुझ्न सजिलो हुन्छ भाइ बहिनीहरू। र मैले अलिक छोटो गरी तपाईँहरूलाई जानकारी दिएँ र यो कर्तृवाच्य, कर्मवाच्य र भाववाच्यका मैले उदाहरणहरू यहाँ दिएको छैन। कर्तृवाच्यको उदाहरणमा जुन पनि सकर्म अकर्म क्रिया भयो कर्ता अनुसार क्रियापद चलेको हुनु पर्यो र कर्मवाच्यमा चाहिँ कर्तृवाच्य सकर्म कर्तृवाच्य परिवर्तन भएका वाक्यहरू भयो भनेदेखि भाववाच्यमा अकर्मक क्रियाहरू भएका कर्तृवाच्यहरू भाववाच्यमा परिवर्तन भएका भए। र जसलाई म तपाईँलाई देखाउन यहाँ एउटा देखाउँछु, जस्तो म त घर गएँ, म त घर गएँ। अर्को मैले त भात खाएँ। अर्को आफू त घर गइयो, आफूले त भात खाइयो।
लेखेँ, चारवटा वाक्य लेखेँ है, क ख ग ट, चारवटा वाक्य लेखेँ। यहाँ म त घर गएँ, यसमा के छ त? अकर्म क्रिया छ, अकर्म क्रिया छ र मैले त भात खाएँ सकर्म क्रिया छ। के भन्दा उत्तर आएको छ, यहाँ के भन्दा उत्तर आएको छैन, यहाँ उत्तर आएको छ, यहाँ छैन। तर यी दुइटै के हुन्छ? यी दुइटै चाहिँ के हुन्? कर्तृवाच्यका उदाहरण हुन्। यी दुइटै चाहिँ कर्तृवाच्यका उदाहरण हुन्। र आफू त घर गयो, यो चाहिँ अकर्म क्रिया भएको कारणले गर्दा परिवर्तन भएर भाववाच्यमा गयो, भाववाच्यमा गयो। र यो उदाहरण चाहिँ भाववाच्यको भयो भाइ बहिनीहरू। र यो आफूले त भात खाइयो, यो चाहिँ के भयो त? कर्मवाच्यको उदाहरण भयो। सकर्म क्रिया भएको कारणले गर्दा कर्मवाच्यको उदाहरण भयो। कर्मवाच्य मैले उदाहरण पनि दिएँ। अब हामीले के जान्नुपर्छ भनेदेखि यो कर्तृवाच्यलाई कर्मवाच्यमा कसरी लैजाने, कर्तृवाच्यलाई भाववाच्यमा कसरी लैजाने, भाववाच्यलाई कर्तृवाच्यमा कसरी लैजाने, कर्मवाच्यलाई कर्तृवाच्यमा कसरी लैजाने, परिवर्तन कसरी गर्ने त्यसलाई हामीले हेर्नु जरुरी छ। सबैभन्दा पहिला हामी यो कर्तृवाच्यलाई कर्मवाच्यमा अब कसरी परिवर्तन भन्ने ठाउँमा पुगेका छौँ। र यो कर्तृवाच्यलाई कर्मवाच्यमा परिवर्तन गर्दाखेरि त्यसको लिङ्ग, वचन र पुरुषका आधारमा हामी क्रियाहरूको रूप परिवर्तन गर्छौँ। कसरी गर्छौँ र यसका पनि विभिन्न नियमहरू छन् र ती नियमहरूलाई हामी यहाँ प्रयोग गरेर हेरौँ। जस्तै मैले यहाँ वाक्य लेखेको छु, यी सबै वाक्य कर्तृवाच्यका उदाहरणहरू हुन्, कर्तृवाच्यका उदाहरणहरू हुन्, कर्तृवाच्यका वाक्यहरू हुन् यिनीहरू। सबिनले किताब किन्यो, यहाँ के भन्दाखेरि किताब छ, यहाँ सबिनले भाइलाई कलम दियो हो, कसलाई र के भन्दाखेरि यहाँ उदाहरण छ। अनि अर्को छ म त किताब किन्छु, के भन्दाखेरि उदाहरण छ, खाना भन्दा के भन्दा उदाहरण छ, भाइलाई कलम यहाँ छ, अनि के देखियो भन्दाखेरि चन्द्र सूर्य देखियो। सबै सकर्मक क्रियाको मात्र प्रयोग भएको, सकर्मक क्रियाको मात्र प्रयोग भएको यहाँ कर्तृवाच्यहरू मैले दिएको छु। अब यसलाई कर्मवाच्यमा लैजाँदा के गर्ने त, नियम के गर्ने भन्दाखेरि सबैभन्दा पहिला वाक्य पनि हेरौँ, त्यसलाई हामी प्रयोग गर्दै पनि हेरौँ। नम्बर 1 मा के गर्ने भन्दाखेरि सबैभन्दा एकमा हेर्नुहोस् है, सबैभन्दा पहिला कर्तामा द्वारा अथवा बाट थप्ने, कर्तामा द्वारा अथवा बाट थप्ने। तपाईलाई कुन सजिलो लाग्छ, कुन उपयुक्त लाग्छ, द्वारा लेख्न सजिलो हुन्छ द्वारा लेख्नुहोस्, बाट लेख्न सजिलो हुन्छ बाट लेख्नुहोस्। अब यहाँ सबैभन्दा पहिला सबिनद्वारा गरियो, अरू केही गरिन, सबिनद्वारा मात्र गरियो। नियमलाई एक एक हेर्दै जाउँ। नम्बर 1 मा कर्तामा द्वारा अथवा बाट थप्ने, द्वारा अथवा बाट थप्ने, त्यसैले यहाँ द्वारा थपियो। नम्बर 2 मा यदि कर्ममा लाई रहेको छ भनेदेखि, यदि कर्ममा लाई रहेको छ भनेदेखि लाई हटाउने। यो वाक्यमा अर्को यो लाई भनेर राखौँ, जस्तो सबिनले भाइलाई पिट्यो, यो एउटा वाक्य छ, सबिनले भाइलाई पिट्यो भन्ने वाक्य छ। अब नम्बर 2 मा कर्ममा लाई रहेको छ भने लाई हटाउने। अब यहाँ के गर्ने, 2 नम्बरको सबिनद्वारा लाई हटाउने भनिएको छ। अब भाइ मात्र राख्यो, सबिनद्वारा भाइ राख्यो, यसको लाई चाहिँ के भयो त, हट्यो, लाई हट्यो। फेरि यो लाई जहाँ त्यहाँ हट्छ भन्ने छैन, जहाँ त्यहाँ हट्छ भन्ने होइन। कहाँ कहाँ हट्छ भनेदेखि जहाँ कुनै पनि एउटा वाक्यमा एउटा मात्र कर्म रहेको छ र जुन चाहिँ कर्म कारकको रूपमा रहेको छ भने लाई हट्छ, तर सम्प्रदान कारकको रूपमा रहेको छ र दुईवटा कर्म छ भने हट्दैन। जस्तो यहाँ हरि भाइलाई कलम दिन्छ, यो 5 नम्बरको वाक्यमा यहाँ छ। अब यो वाक्यलाई यहाँ गरेर हेरौँ, हरिद्वारा भाइलाई कलम, यो चाहिँ दुईवटा कर्म छ, सम्प्रदान कारक, यो सम्प्रदान कारक छ, यो कर्म कारक छ, त्यसैले यो लाई यहाँ हटेको छैन। कसका लागि, भाइका लागि, कसका निम्ति, भाइका निम्ति भएको छ, त्यसैले यहाँ चाहिँ लाई हटाउन मिल्दैन। अब नम्बर 3 मा के गर्ने त भने 1 नम्बरमा कर्तामा द्वाराबाट थप्ने, नम्बर 2 मा कर्म रहेको लाई हटाउने र नम्बर 3 मा क्रियाको धातुमा ई थप्ने। अब यहाँ हेर्नुहोस्, सबिनद्वारा किताब, अब ई थप्ने भनेपछि किन प्लस ई किनी, जहिले पनि रस्सो रस्सो ई, दीर्घ ई नगर्ने, रस्सो ई गर्ने। अब यी सबिनद्वारा किताब किनी, यसमा सबिनद्वारा भाइ पिटी, यसमा हरिद्वारा भाइलाई कलम दिई हो। यति मात्र गरेका छौँ हामीले, पुरा गरेका छौँ है। भर्खर 3 नम्बरमा हामी पुग्यौँ। अब 4 नम्बरमा के गर्ने त भन्दाखेरि काल, पक्ष र ध्रुवीयता भनेको कर्ण अकर्ण हो। अकर्ण छ भनेदेखि अकर्णमै हुनुपर्छ, करणमा छ भनेदेखि करणमै हुनुपर्छ। काल, पक्ष र ध्रुवीयता जुन परिवर्तन नगर्ने, जस्ताको तस्तै राख्ने। अब यहाँ सबिनले किताब किनोमा यो भूतकालको सामान्य पक्ष छ, यहाँ पनि भूतकालको सामान्य पक्ष छ, यसमा चाहिँ वर्तमानकालको सामान्य पक्ष छ भाइ बहिनीहरू। र त्यस्तै अब यहाँ सबिनद्वारा किताब किनियो, पूर्णविराम, यो सकियो, परिवर्तन भयो, कर्मवाच्यमा गयो। अब सबिनद्वारा भाइ पिटियो, यो पनि कर्मवाच्यमा गयो र हरिद्वारा भाइलाई कलम दिइन्छ। काल पनि परिवर्तन छैन हो, आदरको आधारमा छ, लिङ्गको आधारमा छ, वचनको आधारमा छ, सबै छ, यसमा केही परिवर्तन भएको छैन। र तीनवटा जस्तो कर्तामा दरबाट थपियो, कर्म रहेकोलाई हटाइयो, क्रियाको मा धातु प्लस ई गरियो। अब नम्बर 4 काल, पक्ष र ध्रुवीयता पनि परिवर्तन भयो। अब नम्बर 5, यदि कुनै पनि वाक्यमा म त छ भने आफू त गर्ने, जस्तो यहाँ एउटा म त छ, यो 4 नम्बरमा म त भएपछि के गर्ने त, आफू त, आफू त किताब किनिन्छ, आफू त किताब किनिन्छ, आफू त किताब किनिन्छ, म त छ भने आफू त गर्ने, यो पनि परिवर्तन भयो। अब नम्बर 6मा के गर्ने त भनेदेखि क्रियाको भावमा आज्ञार्थ र इच्छार्थको छ भने, आज्ञार्थ र इच्छार्थको छ भने एक वचनको छ भनेदेखि धातु प्लस इयोस गर्ने र बहुवचनको छ भनेदेखि धातु प्लस इयुन गर्ने। जस्तो हरि खाना खाऊ, हरि खाना खाऊ, यो आज्ञार्थ हो, आज्ञार्थ हो। आज्ञार्थ भएपछि यहाँ के हुन्छ त? हरिद्वारा खाना खाइयोस्, हरिद्वारा खाना खाइयोस्, आज्ञार्थ छ। त्यसैले अब हामीले के गर्ने भन्दाखेरि कर्म अनुसारको क्रियापद चाहिँ चलाउनै पर्यो है, कर्म अनुसारको क्रियापद चलाउनु पर्यो। अब यहाँ रामले चन्द्र र सूर्य देख्यो, यहाँ के भयो त? यो भनेको चाहिँ कर्म के छ? यहाँ बहुवचन छ हो, यहाँ के छ? एक वचनको छ हो, र यहाँ के छ? एक वचनको कर्म छ र यहाँ चाहिँ बहुवचन छ। बहुवचन भएको ठाउँ चाहिँ के गर्ने भने यसो गर्ने, रामले चन्द्र सूर्य देख्यो भनेपछि 6 नम्बर रामद्वारा चन्द्र र सूर्य देखिए, बहुवचन चाहिँ बहुवचन, एक वचन चाहिँ एक वचन। अब जस्तै यहाँ सबिनले किताब किन्यो ठाउँमा सबिनले कापी र किताब किन्यो भएको भएदेखि सबिनद्वारा कापी र किताब किनिए हुन्थ्यो। क्रिया कर्म बहुवचन भएपछि क्रिया पनि बहुवचन, कर्म एकवचन भएपछि क्रिया पनि एकवचन। अब अहिलेसम्म समग्रमा मैले भनेको अरू केही भनेको छैन, मात्र के भने कर्तीवाच्यलाई कर्मवाच्य लैजाँदा, कर्तीवाच्यलाई कर्मवाच्यमा लैजाँदा सबैभन्दा पहिला कर्तामा द्वारा वा बाट थप्ने, यहाँ थपेँ। अनि कर्ममा लाई रहेको छ भनेदेखि लाई हटाउने, यहाँ भाइलाई थियो भाइ मैले हटाएँ हो, भाइ मैले हटाएँ। र अर्को क्रियाको धातुमा ई थप्ने भने क्रियाको धातुमा मैले ई थपेँ। अनि अर्को 4 नम्बरमा काल, पक्ष र ध्रुवीयता परिवर्तन नगर्ने भने मैले यो सकर्मक क्रियाको सकर्मक क्रिया छ र त्यसमा पनि के छ भन्दाखेरि सकारात्मक छ भनेदेखि करण छ भने करण लानु पर्यो, अकरण छ भने अकरणमै लानु पर्यो। करण भएको कारणले गर्दा मैले करणमै लिएर गएको छु। र काल भूतकालको सामान्य पक्ष छ, भूतकालको सामान्य पक्ष छ, वर्तमानकालको सामान्य पक्ष छ हो, जुन काल छ जुन पक्ष छ त्यसैमा लगेको छु, त्योभन्दा बाहेक अरूमा लग्यो भने मिल्दैन। र अर्को म त छ भने आफू त बनाइयो, म त छ भने आफू त बनाइयो। र अर्को के गरियो, इच्छार्थ, इच्छार्थ र आज्ञार्थ छ, एक वचन छ भनेदेखि इयोस गरियो हो, बहुवचन छ भनेदेखि इउन गर्नु पर्यो। र सर्वनाम, यदि सर्वनाम चाहिँ कर्ता छ भने कोष्ठकभित्र घेरेर राख्न मिल्यो।
भाइ बहिनीहरू, यस्ता तपाईलाई यो कर्तृवाच्यलाई कर्मवाच्यमा परिवर्तन गर्नको लागि परीक्षामा पनि प्रश्नहरू आउँछन्। एक नम्बरको प्रश्न आउँदाखेरि तपाईँ नआत्तिकन नडराइकन तपाईँले यी नियमहरूलाई आत्मसात गरेर वाक्यहरू परिवर्तन गर्नुभयो भनेदेखि मिल्छ भाइ बहिनीहरू। र अब हामीले कर्तृवाच्यलाई कर्मवाच्यमा लयौँ र यो कर्तृवाच्यलाई कर्मवाच्यमा लए जसरी यो कर्मवाच्यलाई कर्तृवाच्यमा फेरि कसरी ब्याक गर्ने त? यहाँ त चेन्ज यता यता जान्छ भनेको छ, परिवर्तन हुन्छ भनेको छ, एउटा रूपबाट अर्को रूप बन्छ भनेको थियो, त घुमिरहने रहेछ हो। अब फेरि हामीले यहाँ कर्मवाच्य बनाएकोलाई कर्तृवाच्यमा लैजानु पर्यो भने फेरि के गर्ने त? पहिला होइन हामीले कर्तामा द्वाराबाट थपेका थियौँ, अब यो झिक्दिने, अनि कर्ममा लाई हटाउने भनेको थियो होइन कर्तीबाट कर्ममा जाँदाखेरि, अब फेरि कर्मबाट कर्तीमा जाँदा आवश्यकता अनुसार लाई थप्ने। अब यहाँ सबिनले भाइलाई भन्यो, अनि अघि हामीले जुन क्रियाको धातुमा इ थपेका थियौँ इ झिकिदिने, यहाँ पनि इ झिकियो भनेदेखि सबिनले भाइलाई पिट्यो हुन्छ भाइ बहिनीहरू। र आफू त छ भनेदेखि म त बनाउने हो। अनि अब यहाँ यो छ भनेदेखि यो एक वचनको हो भन्ठान्ने, अनि कर्तानुसार क्रियापद चलाउने, द्वारा निकालिदिने हो। अब यहाँ चाहिँ कर्म बहुवचन छ र क्रिया बहुवचन छ भने यहाँ पनि अब क्रिया बहुवचनको गरिदिने। यसो गर्यौँ भनेदेखि हामी के गर्न सक्छौँ, कर्तृवाच्यलाई कर्ममा लगेपछि कर्मवाच्यलाई कर्तृवाच्यमा फेरि फर्काउन सक्छौँ, ब्याक गर्न सक्छौँ, गाह्रो पर्दैन, गाह्रो पर्दैन। हामीले मुख्य रूपमा जान्न पर्ने यी सातवटा नियमहरूलाई हामीले आत्मसात गर्यौँ भनेदेखि, त्यसलाई प्रयोग गर्यौँ भनेदेखि हामी कर्तीलाई कर्ममा लान सक्छौँ र कर्मलाई कर्तीमा लान पनि सक्छौँ। यी चाहिँ कर्तृवाच्यका उदाहरणहरू हो। अघिको मैले भनेकोमा तपाईहरुलाई यो थप गर्न सकिन्छ। यी कर्तृवाच्यका उदाहरणहरू हुन्, मैले छवटा उदाहरणहरू दिएको छु र यही कर्तृवाच्यलाई मैले कर्मवाच्यमा परिवर्तन गर्दाका यी नै छवटा मैले उदाहरणहरू दिएको छु। यसलाई जस्ताको तस्तै परिवर्तन गरेको छु, फेरि यसलाई कर्मवाच्यलाई परिवर्तन गरेर फेरि कर्तृवाच्यमा लिएर आएको छु। यताबाट उता, उताबाट यता, यिनीहरू परिवर्तन हुन्छ। भाइ बहिनीहरू, अब हामीले कर्तृवाच्यलाई कर्मवाच्यमा र कर्मवाच्यलाई कर्तृवाच्यमा परिवर्तन गर्न जानिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि भाववाच्यमा परिवर्तन कसरी गर्ने? सबैभन्दा पहिला अघि मैले भनिसकेको छु, भाववाच्य भनेको चाहिँ क्रियाको अर्थ प्रमुख रहने, क्रियाको धातुको अर्थ प्रमुख रहने वाक्यलाई अथवा वाच्यलाई हामी चाहिँ भाववाच्य भन्दछौँ। क्रिया पदको अर्थ चाहिँ प्रमुख रहने, मुख्य रहने, क्रियापदको अर्थ मुख्य रहने, क्रियाको धातुको अर्थ मुख्य रहने वाच्यलाई चाहिँ हामी भाववाच्य भन्दछौँ। भाइ बहिनीहरू, जहिले पनि भाववाच्य चाहिँ के हुन्छ भने एक वचन, पुलिङ्ग र तृतीय पुरुष, एक वचन, पुलिङ्ग र तृतीय पुरुषको क्रिया रहन्छ। भाववाच्यमा जहिले पनि एक वचन, पुलिङ्ग र तृतीय पुरुषको क्रिया रहन्छ। अब कर्तृवाच्य र भाववाच्यमा कसरी परिवर्तन गर्ने त? यसका पनि नियमहरू छन्। ती नियमहरूलाई आत्मसात गर्दाखेरि सबैभन्दा पहिला हामी के गर्छौँ भनेदेखि यहाँ कर्तृवाच्यका उदाहरणहरू छन्, यी उदाहरणहरूलाई हामी भाववाच्यमा परिवर्तन गर्दाखेरि र भनिन्छ नि भाइ बहिनीहरू, कुनै पनि घटना, कुनै पनि विषयवस्तुका बारेमा हजार शब्दले वर्णन गर्नुभन्दा एउटा चित्र देखाउनु चाहिँ बढी उपयुक्त हुन्छ। र त्यो भनेर भन्दा पनि हामीले प्रत्यक्ष रूपमा गरिसकेपछि हामी बढी जान्दछौँ। र त्यस्तै हामी कर्तृवाच्यलाई भाववाच्यमा परिवर्तन गर्नको लागि यसरी हामी गर्दछौँ भाइ बहिनीहरू। र यसका पनि कर्तृवाच्यबाट कर्मवाच्यमा जाँदा जस्तै नियमहरू हुन् र ती नियमहरूलाई हेर्दाखेरि सबैभन्दा पहिला के गर्ने त भनेदेखि नम्बर 1 मा कर्तृवाच्यको वाक्य हेर्ने र त्यसमा रहेको जुन कर्तामा द्वारा अथवा बाट थप्ने। जस्तै नम्बर 1 मा त्यहाँ रहेको वाक्य छ सबिन, सबिन अब द्वारा थप्ने, सबिन द्वारा, सबिन द्वारा, द्वारा थप्यो, प्लस गर्यो, यहाँ अरू केही गरेको छैन है। यो सबिन प्लस द्वारा हुँदाखेरि के भएको छ त यहाँ चाहिँ सबिन द्वारा हुन्छ भाइ बहिनीहरू है। प्लस द्वारा अथवा बाट हामी थप्न मिल्यो। र यहाँ लेखौँ अब सबिन द्वारा, सबिन द्वारा भयो। र अहिले त कर्तृवाच्यलाई कर्मवाच्यमा कर्म रहेको लाई हटाउने भनेको थियो, अब त कर्म हुँदैन हो। अब अकर्म क्रियामा कर्म नहुने कारणले गर्दाखेरि अब छैन, त्यो नियम हामीले मान्नु परेन। र नम्बर 2 मा हामी के गर्ने भनेदेखि क्रियामा फेरि इ थप्ने, इ थप्ने, इ मैले भनेको छु रस्सो थप्ने है, रस्सो इ थप्ने। अब यहाँ रो प्लस इ बराबर रो इ, अब रो इ मात्र गर्यो, 2 नम्बरको हामी नियममा गयौँ। र 3 नम्बरमा के छ भनेदेखि यसमा पनि के गर्ने भनेदेखि काल पक्ष र ध्रुवीयता परिवर्तन नगर्ने, काल पक्ष र ध्रुवीयता परिवर्तन गर्ने। यो करण हो, करण भएको कारणले गर्दा करणै हुनुपर्छ। यो भूतकाल हो, भूतकालको सामान्य पक्ष हो, भूतकालको सामान्य पक्ष भएको कारणले गर्दा भूतकालको सामान्य पक्षमै हुनुपर्छ। त्यसैले सबिनद्वारा रोइयो पूर्णविराम, यो परिवर्तन भयो, सबिनद्वारा रोइयो। क्रियाको अर्थ प्रमुख हुने कारणले गर्दा यसमा कर्ताको कुनै पनि यसमा मूल्य हुँदैन हो। यो कर्ता तपाईँले नराख्ने पाउनुहुन्छ, रोइयो गर्दैन भयो। क्रियाको अर्थ चाहियो हामीलाई, क्रियाको धातुको अर्थ चाहियो हो। र एउटा कुरा तपाईँले याद गर्नुहोस्, यो रो चाहिँ यो रु धातुबाट बनेको है, रु धातुबाट रु बनेको तीनवटा, रु धातु रोमा परिवर्तन, जा धातु गमा परिवर्तन, हु धातु भमा परिवर्तन हुन्छ। र अर्को त्यस्तै नम्बर 2 मा रहेको छ यहाँ म त घर गएँ भनेको छ। हामीले यहाँ के गर्यौँ त, कर्तामा द्वाराबाट थप्यौँ, क्रियाको धातुमा इ थप्यौँ, काल पक्ष परिवर्तन गरेनौँ। हामी अब 4 नम्बरको नियममा पुग्यौँ। 4 नम्बरमा चाहिँ के गर्ने भनेदेखि म त छ भने आफू त बनाउने, यसमा पनि के गर्ने त, आफू त घर गइयो। अब यहाँ गइयो कसरी भयो भन्नु होला, गइयो कसरी भयो भन्नु होला, त्यो पनि अहिले म भन्छु कसरी भयो। कसरी भयो भनेदेखि एक वचन तृतीय पुरुष पुलिङ्ग भनेको छ, तृतीय पुरुष है, तृतीय पुरुषमा यो लाग्छ, भूतकालमा धातु प्लस यो लाग्छ। अब यहाँ ए भएको भएदेखि त के हुन्थ्यो त, प्रथम पुरुषमा हुन्थ्यो, कर्ता म भएको ठाउँ हुन्थ्यो है, कर्ता ऊ भएको ठाउँमा यो भएको कारणले, ऊ भएको ठाउँमा यो भएको कारणले गर्दाखेरि यो गइयो भयो र आफू त घर गइयो। अब हामी 5 नम्बरमा पुग्यौँ। 5 नम्बरमा कहाँ पुग्यौँ त भनेदेखि यो आज्ञार्थ इच्छार्थ छ भनेदेखि, आज्ञार्थ इच्छार्थ छ भने के गर्ने भनेदेखि भाइ बहिनीहरू धातु प्लस इयोस गर्ने, धातु प्लस इयोस गर्ने, अरू केही नगर्ने, धातु प्लस इयोस गर्ने। अब यहाँ तिमी द्वारा बजार, मैले अघि भनेको छु, के भनेको छु, जा धातु गमा परिवर्तन हुन्छ, जा धातु गमा परिवर्तन हुन्छ। तिमीद्वारा बजार गइयोस्, तिमीद्वारा बजार गइयोस्, पूर्णविराम, तिमीद्वारा बजार गइयोस्, तिमीद्वारा बजार गइयोस्। हामी 3 नम्बरमा पुगेका छौँ, तिमीद्वारा बजार गइयोस्। नियममा चाहिँ हामी 5 नम्बरमा पुगिसक्यौँ। र अब अर्को के छ भने यसमा यदि सर्वनाम छ भने यसलाई पनि कोष्ठकभित्र घेरेर राख्न सकिन्छ। र तपाईँले यसमा बिर्सिनै नहुने, याद गर्नै पर्ने कुरा चाहिँ के हो भनेदेखि एक वचन पुलिङ्ग निम्न आदर, एक वचन पुलिङ्ग निम्न आदर। र जस्तै यहाँ हेर्नुहोस् है त, अर्को एउटा वाक्य मैले उदाहरण दिएँ, सीता धेरै रोइछे, सीता धेरै रोइछे, सीता धेरै रोइछे हो। अब यो के हो त, स्त्रीलिङ्गी कर्ता हो र यही अनुसारको यहाँ के गरिएको छ त, क्रिया पनि चलाइएको छ, कर्ता अनुसारको क्रिया चलाइएको छ। अब यसलाई भाववाच्यमा परिवर्तन गर्दा कस्तो हुन्छ भनेदेखि यहाँ हेर्नु होला, सीताद्वारा धेरै रोइएछ, रोइएछ हुन्छ। हेर्नुहोस् पुलिङ्गको आयो क्रिया, अब क्रिया पुलिङ्गको आयो, होइन स्त्रीलिङ्गको थियो, अब पुलिङ्गको आयो। किन भन्दाखेरि एक वचन हो, रोइन्छन्, यसमा के हुँदैन, रोइन्छन्। अब यो धेरै हुँदै हुँदैन, बहुवचन हुँदै हुँदैन, एउटा मात्र हुन्छ, एक वचन हुन्छ, पुलिङ्गको हुन्छ र तृतीय पुरुषकै हुन्छ है। छ चाहिँ कर्ता ऊ भएको ठाउँमा लाग्छ, ऊ भएको ठाउँमा लाग्छ, म भयो भने छु हुन्छ हो। र यो तपाईँले यो चाहिँ यो सीताद्वारा यो नलेख्दा पनि हुन्छ, धेरै रोइएछ गर्दा मात्र पनि हुन्छ। प्रिय भाइ बहिनीहरू, यसरी छुट्याउँ। अब जस्तो राम गयो भने आउला यहाँ छ, राम गयो भने आउला छ, यसमा भाव परिवर्तन नगर्ने ठाउँमा यहाँ हेर्नुहोस् है। 5 नम्बर, रामद्वारा गइयो भने आइएला, रामद्वारा गइयो भने आइएला हो। किन सम्भावनार्थ थियो, सम्भावनार्थ राख्यौँ हामीले, परिवर्तन भएको छैन।
र करण थियो, करणमै राख्यौँ हामीले, हो, परिवर्तन भएको छैन। अब यसलाई हामीले कोष्टकमा घेरेर राख्न सकियो, त्यतिकै पनि राख्न सकियो। मैले के भने, नम्बर 1 कर्तामा द्वाराबाट थप्ने, नम्बर 2 कर्तृवाच्यबाट भाववाच्यमा लैजाँदाखेरि है, नम्बर 1 कर्तामा द्वाराबाट थप्ने, नम्बर 2 क्रियामा धातु प्लस इ गर्ने, नम्बर 3 काल पक्ष र ध्रुवीयता परिवर्तन नगर्ने, अनि नम्बर 4 एक वचन तृतीय पुरुष र पुलिङ्गको प्रयोग गर्ने हो, अनि नम्बर 5 आज्ञार्थ इच्छार्थ छ भनेदेखि के गर्ने, धातु प्लस इयोस गर्ने, अनि नम्बर 7 मा के गर्नु पर्यो त, यो चाहिँ सर्वनाम छ भने घेरेर राख्न सकियो, कर्तालाई हटाउन सकियो, लोप गर्न पनि सकियो भाइ बहिनीहरू। त्यस्तै गरी अब यहाँ मैले उदाहरणहरू कर्तृवाच्यको दिएँ, यसैलाई यहाँ भाववाच्यमा परिवर्तन गरेँ। अब यही भाववाच्यलाई फेरि यहाँ फर्काएर के गर्न सकिन्छ, यसमा यो रूपमा लान सकिन्छ। होइन, यता यता गयो, अब यताबाट यतापट्टि फर्क्यो, दोहोरो काम यहाँ भएको छ। अब सबिनद्वारा रोइयोलाई यता ल्याउँदा के हो त, सबिन रोयो, यी हटाइयो, यी हटाइयो, द्वारा हटाइयो हो, अनि तल्लो वाक्यमा आफू त थियो, अब म त फेरि म त बनाइयो हो, अनि तल्लोमा द्वारा थियो, द्वारा झिकियो, अब फेरि गइयो थियो, यसमा अब जाऊ भनेर आयो, आज्ञार्थ क्रिया यहाँ बनेर आयो, क्रियाको भावमा आज्ञार्थ बनेर आयो, यहाँ यी गइएला थियो हो, यी हटाइयो, यी हटाइयो। अब यहाँ अर्को छ तिमी छिटै सुत्यौ है, तिमी छिटै सुत्यौ, र यो तिमी छिटै सुत्यौलाई पनि यसरी परिवर्तन गर्न सकिन्छ, छिटै सुतियो, सुतियो। हेर्नुहोस् है, यहाँ एउटा कुरा यसमा याद गर्नुहोस्, मैले के गरेको छु, यहाँ कर्ता हटाइदिएँ मैले, अब नराख्दा पनि भयो, राख्दा पनि केही फरक परेन, नराख्दा पनि भयो। र यसमा के चाहिँ गरेको छु भनेदेखि यो एक वचन, पुलिङ्ग र तृतीय पुरुष मैले गरेको छु, यो राखेको छु। यसरी हामीले कर्तृवाच्यलाई भाववाच्यमा परिवर्तन गर्न सकिन्छ र भाववाच्यलाई कर्तृवाच्यमा परिवर्तन गर्न सकिन्छ। र मलाई जहाँसम्म लाग्छ मैले भनेका यी 6-7 वटा नियमहरूले तपाईँहरूलाई काम गर्यो होला। र एसईको तयारी गर्ने भाइ बहिनीहरू, बिएलई परीक्षाको तयारी गर्ने भाइ बहिनीहरू र कक्षा 11-12 का परीक्षाको तयारी गरिरहनुभएका भाइ बहिनीहरू र सबैलाई यो वाच्य के हो, वाच्य कसरी परिवर्तन गर्न सकिन्छ, वाच्य परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्ने बारेमा मैले जानकारी दिएँ। त्यसै गरी भाइ बहिनीहरू, अब जहाँ चाहिँ जुनसुकै ठाउँमा यो वाच्य परिवर्तन हुन्छ भन्ने छैन, जहाँ चाहिँ परिवर्तन हुन्छ भन्ने छैन हो। यो अब कहाँ होला नहोला त यो परिवर्तन हामीलाई जो कोहीलाई पनि तपाईँ हामीलाई जिज्ञासा लाग्न सक्छ भाइ बहिनीहरू। यो वाच्य परिवर्तन नहुने अवस्थाहरूको बारेमा पनि मैले अलिकति तपाईँलाई जानकारी दिन खोजेँ। भाइ बहिनीहरू, मैले वाच्य परिवर्तन भने, वाच्य परिवर्तन कसरी गर्ने, के गरी गर्ने, त्यसका नियम, त्यसका प्रक्रियाहरू सबै भनिसकेपछि अब तपाईँहरूलाई सधैँ वाच्य परिवर्तन हुन्छ नि त जस्तो जिज्ञासा लाग्न सक्छ र वाच्य सधैँ परिवर्तन नहुने अवस्थाहरू पनि हुन्छ। कस्ता कस्ता अवस्थामा वाच्य परिवर्तन हुँदैन भनेदेखि तपाईँलाई म जानकारी दिन चाहन्छु। र सबैभन्दा पहिला सहायक क्रिया नै मुख्य क्रिया बनेर आएको खण्डमा अवस्थामा वाच्य परिवर्तन हुँदैन। सहायक क्रियाहरू नै मुख्य क्रिया बनेर आएको अवस्थामा वाक्य परिवर्तन के अरे वाच्य परिवर्तन हुँदैन। जस्तो हामी इमान्दार छौँ, जस्तो हामी इमान्दार छौँ, यसमा यो छौँ चाहिँ सहायक क्रिया हो, यहाँ मुख्य बन्न आएको छ। अब के हुन्छ त, हामीद्वारा इमान्दार हुन्छ, परिवर्तन हुन्छ, परिवर्तन हुँदैन हो। अब यस्तै कस्तो अवस्थामा हुँदैन भन्दाखेरि म यहीँ छु, अब यो पनि परिवर्तन हुँदैन, यो पनि परिवर्तन हुँदैन हो। र म राम्रो छु, कहाँ परिवर्तन हुन्छ? परिवर्तन हुँदैन। र मुख्य क्रियाहरू भएको ठाउँमा चाहिँ हुन सक्छ, परिवर्तन हुन सक्छ, तर सहायक क्रियाहरू नै मुख्य बनेर आएको अवस्थामा चाहिँ परिवर्तन हुन सक्दैन भाइ बहिनीहरू। र अर्को भनेको नम्बर 2 मा गुणबोधक है, र गुणबोधक विशेषणसँग क्रियापद आउँदा वाच्य परिवर्तन हुँदैन। गुणबोधक विशेषणसँग क्रियापद आउँदा वाच्य परिवर्तन हुँदैन। र जस्तो हेर्नुहोस् है, खाना मिठो भयो, खाना मिठो भयो, खाना तितो छ हो। अब यस्तोमा चाहिँ यो गुणबोधक विशेषण छ नि हो, यसमा चाहिँ के हुँदैन भनेदेखि यो वाच्य परिवर्तन हुँदैन भाइ बहिनीहरू। र निर्जीव नाम कर्ताको रूपमा आउँदा पनि वाच्य परिवर्तन हुँदैन। निर्जीव नाम आउँछ नि कहिलेकाहीँ, जस्तो यहाँ हेर्नुहोस् है, पानी पर्यो, यो पनि वाच्य परिवर्तन हामी गर्न सक्दैनौँ, वाच्य परिवर्तन गर्न सक्दैनौँ। अब हावा चल्यो, वाच्य परिवर्तन हुँदैन। निर्जीव नाम कर्ता बनेर आउँदाखेरि चाहिँ के हुँदो रहेछ त? वाच्य परिवर्तन हुँदो रहेछ भाइ बहिनीहरू। र अर्को छ भावात्मक अर्थ भएका क्रियापदहरू छन् भने पनि वाच्य परिवर्तन हुँदैन। भावात्मक जुन भावमा डुब्ने, भावमा मान्छे मन्त्रमुग्ध हुन्छ नि, त्यस्ता वाक्यहरूमा चाहिँ यी वाच्य परिवर्तन हुँदैन, जस्तो त्यस्ता क्रियापदहरू छन् भने भाइ बहिनीहरू। जस्तो उसलाई रिस उठेछ, उसलाई रिस उठेछ, उसलाई हाँस उठेछ हो, उसलाई नाच्न मन लागेछ, केही यस्ता छन् भनेदेखि भावात्मक क्रियासँग चाहिँ वाच्य परिवर्तन हुँदैन। मैले भने मुख्य सहायक क्रिया मुख्य क्रिया बनेर आयो भने वाच्य परिवर्तन हुँदैन हो। अर्को गुणबोधक विशेषणसँग क्रियाहरू छन् भने वाच्य परिवर्तन हुँदैन। अर्को निर्जीव नामहरू छन् भने वाच्य परिवर्तन हुँदैन। अर्को भावात्मक क्रियासँग वाच्य परिवर्तन हुँदैन। र प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई मैले वाच्य र वाच्य परिवर्तन गर्ने बारेमा जानकारी गराएँ र यो वाच्य परिवर्तन नहुने कस्ता कस्ता अवस्थामा हुँदैन भन्ने कुरा पनि मैले जानकारी गराएँ। र यति तपाईँले हेरिसकेपछि, अध्ययन गरिसकेपछि तपाईँलाई यसबाट केही ज्ञान हासिल भयो होला र तपाईँहरू यिनै नियमहरूलाई आत्मसात गर्दै आफ्नो परीक्षाको पूर्ण रूपमा तयारी गर्नुहोला र बढीभन्दा बढी अभ्यास गरेर र ती नियमहरूलाई प्रयोग गरेर हेरेर र वास्तविक जीवनसँग तुलना गरेर यी वाक्य परिवर्तन गर्न, वाच्य परिवर्तन गर्ने तपाईँले सिक्नुभयो भनेदेखि तपाईँलाई जीवन्त हुनेछ। धन्यवाद।